सीताका ससुरालाई रक्सीले छोडेपछि जस्मिनले बाहिर लिएर आएकी थिइन्। त्यसपछि सबैजनाले उनलाई के कस्तो छ भनेर सोध्न थाल्छन्। म ठिकै छु भनिसकेपछि अनि अब सानोतिनो शङ्काको कारणले गर्दाखेरि आज घरमा यस्तो समस्या उत्पन्न भयो भनेर जगतकी आमाले माफी माग्ने, सृष्टिले माफी माग्ने गर्न थाल्छन्। अनि त्यसपछि सीताले अब भयो सबै कुराहरू बिर्सिदिनुहोस्, जे नहुनु थियो त्यो भइहाल्यो, अब हामी घरै आएर बस्छौँ, अब हाम्रो परिवारलाई कसैले पनि अब टुक्र्याउन सक्दैन, सानोतिनो शङ्काले केही गर्न सक्दैन भनेर यस्तै यस्तै कुरा गर्दै गर्दा ससुराले यो सबै समस्याको जड म हो, मेरो कारणले गर्दाखेरि तिमीहरू घर छोडेर गएका थियौ भनेर माफी माग्न थाल्छन्। अनि सबैजनाले सम्झाइ बुझाइ गर्न थाल्छन्। अब यही कुरा पहिले नै बुझिदिएको भएर यत्तिकै शङ्काको भरमा हामीले सीतालाई आरोप लगाउनु हुन्न भन्ने कुरा उनीहरूले महसुस गरेको भए त आज यो दिन आउँदै आउँथेन नि। जे भए पनि अब सीता र जगत अन्त गएर नबस्ने भए, त्यही घरमै बस्ने भए, यही नै ठुलो कुरो भयो। अब चाहिँ सबैजना मिलेर बसेदेखि राम्रो हुने थियो क्यारे। अनि अझ त्यति भइसकेपछि पनि यो सबै समस्याको जड त म नै हुँ कि, मेरै कारणले गर्दाखेरि यो सबै भएको हो। सीता मलाई फेरि पनि माफ गरिदिए है, अब आइन्दा मैले तँलाई कहिल्यै पनि शङ्का गर्ने छैन भनेर अब सीताकी सासूले भन्न थाल्छिन्। अनि त्यसपछि ल भयो अब यो कुरा सकियो भनेर उनीहरू अब जाउँ घर भन्दै गर्दाखेरि सीताको ससुराले घिसिङलाई, घिसिङ हामीले तँलाई कहिले पनि राम्रो व्यवहार गरेनौ, हामीसँग मनमुटाव हुँदा पनि तैँले चाहिँ हामीलाई जहिले पनि मद्दत गरिराखिस्, तेरो यो गुण हामीले कहिल्यै तिर्न सक्दैनौँ भन्दै गर्दा घिसिङले पनि त्यस्तो भनेर कहाँ हुन्छ र काका, छर छिमेक भइसकेपछि गाह्रो साह्रो पर्दा काम लाग्ने हामी नै हो नि, मलाई अप्ठ्यारो पर्दा तपाईँ काम लाग्नु पर्यो, तपाईँलाई अप्ठ्यारो पर्दाखेरि म काम लाग्ने त्यही नै त हो नि भन्न थाल्छन्। जे होस् जतिसुकै झै झगडा लडालडै भए तापनि घिसिङले चाहिँ सदैव सीताको परिवारको साथ दिइरहेका छन् नि त। अनि अझ सृष्टिले गरिमासँग पनि माफी मागिन्, गरिमा दिदी हामीले तपाईँमाथि नराम्रो सोच बनायौँ, तपाईँसँग झगडा गऱ्यौँ, लड्यौँ, हामीलाई माफ गरिदिनुहोस् है भन्दै गर्दाखेरि गरिमाले मैले पनि तिमीहरूको आमा छोरीलाई भुतालिहालेँ के अरे, हिसाब किताब बराबर भइहाल्यो नि भन्न थाल्छिन्। अब यसरी जे होस् घरको मात्रै समस्या सुल्झिएन कि यहाँ त समाजको पनि समस्या सुल्झियो नि त। अब छरछिमेक भइसकेपछि त्यसरी लडाइँ झगडा गरेर झन् दुश्मनी मोलेको भए झन् गाह्रो हुन्थ्यो के अरे, त्यो कुरालाई भइहाल्यो त, अब सानोतिनो झै झगडा हुन्छ भनेर सबैजनाले राम्रो सोच बनाए। हेड सरले पनि सबैजनालाई सम्झाए। अनि त्यसपछि हेड सरले पनि अब सबैजनालाई ल भयो अब यसरी अब झै झगडा नगर्ने मिल्ने यता त्यता भनिसकेपछि सबैजना अब खुसी हुँदै गए के। जे होस् अब यसरी सबैजना मिलेको देख्दा चाहिँ खुसी नै लाग्यो। अनि अझ उहाँ गइसकेपछि पनि हेड सरले ल तपाईँहरू घर लाग्नुहोस् म जान्छु भन्दै गर्दाखेरि चिया खाएर जाउँ भन्दै थिए। अनि हेड सर चाहिँ होइन मेरो कतै जाने काम छ, तपाईँहरू जानुहोस् न, म पछि फेरि चिया खाने गरी आउँछु नि भन्दै जान्छन्। जे होस् सीताको परिवार चाहिँ खुसी हुँदै आफ्नो घरतिर लाए। अनि यति सबै भएपछि बाले एकछिन बैठक कोठामा गएर बसाउनु भन्छन्। सबैजना त्यहाँ गएर बसेपछि यो समस्याको जड म नै थिएँ, मेरो कारणले गर्दा तिमीहरू सबैले दुःख पायौ भनेर बाले कुरा सुरु गर्दाखेरि सीताले त्यस्तो होइन बा, तपाईँले आफूले आफूलाई दोष नदिनु, हामीले तपाईँलाई एकदमै धेरै माया गर्छौँ, त्यही भएर हामीलाई तपाईँको चिन्ता लागेको हो भनेपछि यहाँ एकअर्कालाई माया छ, सबैलाई सबैको चिन्ता छ, एउटालाई चोट लाग्दाखेरि सबैलाई दुख्छ, तर यति धेरै माया हुँदा हुँदै पनि किन हामीले कसैलाई बुझ्न सकिरहेका नै छैनौँ, किन हाम्रो घरमा सानोतिनो झैँ झगडा भइरहन्छ भन्न थाल्छिन्। अनि त्यसपछि सृष्टिले अब जे नहुनु थियो त्यो भइहाल्यो, अब सबै कुरालाई बिर्सिएर पहिलेको जस्तै हाँसी खुसी मिलेर बसे हुन्न भन्न थाल्छिन्। अनि आमाले अब त मिलेरै त बस्ने हो नि, अबदेखि त मेरो घरमा सानोतिनो झगडा पनि हुन दिन्न भन्दै गर्दा बाले तै त होस् नि झगडाको बिउ सुरु गर्ने भन्दै थिए। अनि त्यसपछि त आमाले हो त नि म नै हो, अब चाहिँ कतैबाट त्यो झगडाको बिउ उडाएर मेरो घरमा लिएर आइहालेछ भने पनि मैले त्यो बिउको अचार पिसेर खाइदिन्छु, कहिल्यै पनि मेरो परिवारमा मनमुटाव हुन दिन्न भन्न थाल्छिन्। अनि जगत पनि मुसुक्क मुस्कुराउँदै जतिसुकै जे जे भए पनि हामी तपाईँहरूबाट रिसाएर टाढा गए तापनि हामीले माया कहिल्यै पनि मारेका थिएनौँ भन्दै अरूभन्दा नि सम्मानको पुरानो घर सरसफाइ गरेर बस्ने लायक बनाएका थियौँ, हेडसरको घरबाट भाँडाकुँडाहरू लगेका थियौँ, ओढ्ने ओछ्याउने पनि किनिसकेका थियौँ, मलाई त त्यो घर छोडेर आउँदा भयो कस्तो कस्तो लाग्यो त, के हामी अलि दिन त्यतै गएर बस्ने हो र भन्न थाल्छन्। अनि त्यसपछि त आमाले हुँदैन हुँदैन हुँदैन, बरु त्यो सरसामान सृष्टि र म आफै गएर पुऱ्याउनु परेछ भने पुऱ्याइदिउँला, बोकेर लिएर आउनु पर्छ भने नि यहीँ बोकेर लिएर आउँला, अब कोही कतै जाने होइन, यहीँ मिलेर बस्ने हो भन्न थाल्छिन्। अनि सृष्टिले पनि अब त मैले मेरो भाउजूलाई त्यसरी नराम्रो कहिले पनि भन्दिनँ, मबाट ठुलो गल्ती भएको हो भनेर भाउजूलाई अँगालो हाल्दै अब हामी सबैजना मिलेर बस्नुपर्छ। हुन त सृष्टि र आमाकै कारणले गर्दाखेरि यो सबै भएको थियो नि त, अब चाहिँ जे होस् बेलैमा बुद्धि आयो कि अब यति भइसकेपछि त कमसेकम झै झगडा त नगर्ला नि, सीतालाई माया त गर्ला नि होइन र। यता फेरि अनुको मोबाइल बजेको थियो, रमेश गएर फोन यसो हेर्दाखेरि त धने दाईको फोन भन्ने थाहा पाउँछन् र खुसी हुँदै फोन उठाएका थिए। अनि धने दाईले चाहिँ ल तुरुन्तै चेक बोकेर तिमी र बुहारी भएर त्यहाँ तल बजारको रामकृष्णको घरमा आऊ भन्न थाल्छन्। अनि रमेशले चाहिँ को रामकृष्ण हो मैले चिने छैन भनेपछि ल त्यसो भए तल बाटोमा आऊ, म त्यहीँ कुरेर बस्छु अनि सँगै जाउँला भन्न थाल्छन्। रमेश एकदमै खुसी भएर अनुलाई बोलाउँदै सबै कुरा भनेका थिए। अनुले त ल अहिले जाने भन्न थाल्छिन्। अनि अँ जाने नि, ल छिटो जाउँ भन्दै गर्दा उनले चाहिँ कपडा सपडा फेर्नु पर्यो भन्दै थिइन्। तर रमेशले पनि त्यहीँ तल जान पनि के कपडा फेर्नु पर्यो, ल हिँड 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 भन्न थाल्छन्। अनि अनुले चेक निकालेर रमेशलाई दिएकी थिइन्। अनि रमेशले चाहिँ म आमालाई पनि भन्छु है भन्न थाल्छन्। अनि उहाँ गएर पनि हामी त अटो किन्न जान लागेको आमा भनेर आमालाई सुनाएपछि आमाले अहिले जाने भन्न थाल्छिन्। अनि अँ दाइले अहिले नै बोलाउनु भयो, अहिले जान्छौँ हामी भनेर रमेश त एकदमै फुरुक्क पर्छन् कि जे होस् आफ्नो सपना पुरा हुन लाग्यो भनेर होला नि त। अनि अझ भाइलाई पनि तिम्रो दाइले अटो सिकेपछि सबैभन्दा पहिला तिमीलाई नै राखेर घुमाउँछु नि भन्दै खुसी हुँदै अनि त्यहाँबाट गए के। यता धने दाइ फेरि बाटोमा कुरेर बसेका थिए। अनि रमेश र अनु पनि हतार हतार गर्दै आएका थिए। अनि आउँदै गर्दाखेरि त ठ्याक्कै त्यो धने दाइसँग भेट हुन्छ। अनि त्यसपछि त तिमीहरूले चेक त लिएर आएका छौ नि भनेर सोध्छन्। अनि अँ लिएर आएका छौँ भनेर रमेशले देखाएका थिए। ल 8 लाख भरेर तुरुन्तै चेक काटिहाल त भनेर लाउँछन्। अनि किन भन्दाखेरि फेरि त्यसले तिमीहरूलाई भन्यो भने बढी पैसा भन्न सक्छ कि, मलाई चाहिँ एक पैसा पनि बढी भन्दैन, त्यतिमै फाइनल गर्ने हो, मैले पैसा दियो भने चाहिँ बरु यतिमा मान्छ होला कि, त्यही भएर ल तुरुन्तै चेक काटेर देऊ त भन्न थाल्छन्। अनि यो धने दाईको यस्तो यो पैसाको लागि यसरी उनले हुन्छ नि त बारम्बार अब अलि आत्तिएको झैँ गरेर अलि लोभ देखाएको झैँ गरेर भन्दाखेरि चाहिँ रमेश र अनुलाई पनि कता कता शङ्का भए जस्तो गर्छन् कि। अनि अब त्यो दाइले त्यति भनिसकेपछि अब नाइ भन्न पनि सकेनन्। अनि अनुले 8 लाखको चेक काटेर दिइन्। अनि त्यसपछि त्यो चेक लिएर तिनैजना त्यता गए। त्यहाँ गइसकेपछि त एउटा ठुलो घर रहेछ, गेटबाट यसो भित्र छिर्छन् र अनि त्यहीँ आँगनमा अटो थियो क्यारे। अनि त्यो दाइले चाहिँ ल तिमीले किन्ने भनेको अटो यही नै हो भनेर रमेशलाई देखाउँछन्। अनि यताउति हेरेर रमेश पनि मक्ख फुरुक्क पर्न थाल्छन्। अनि त्यो जुन अटो साहु हो त्यसलाई धने दाइले बोलाउन थाल्छन्। अनि त्यसपछि त ल हामी त अब अटो हेर्न अटो किन्न भनेर आएको है, यिनीहरू मेरो भाइ बुहारी भन्दै परिचय गराउन थाल्छन्। अनि त्यो अटो साहुसँग धने दाइले त्यति कुरा गरिसकेपछि यिनैले हो अटो चलाउने भनेर त्यो दाइले भन्दै गर्दा रमेशले मलाई चलाउन त आउँदैन भन्दै थिए। अनि ती साहुजीले पनि सजिलो छ, केही चिन्ता मान्नु पर्दैन, एक दिन मजाले सिक्यो भने भोलिबाट त कुदाउन सकिहालिन्छ नि भन्न थाल्छन्। अनि तर पहिला चाहिँ लाइसेन्स बनाउनु पर्छ है, नत्र फेरि ट्राफिकको कारबाहीमा परिन्छ भन्न थाल्छन्। अनि अनुले पनि त्यही त नि आफैले चलाउने भएपछि पहिला पुरै कागजात तयार नपारिकन त कहाँ चलाउनु भन्न थाल्छिन्। अनि धने दाइले पनि त्यही त नि बुहारीले एकदमै राम्रो कुरा गरिन् भन्दै आजै गएर अटो तिमीहरूको नाममा नामसारी गर्ने अनि दिनभरि रमेशलाई अटो सिकाउने अनि त्यसपछि त भोलिबाट कुदाइहाल्छ नि भन्न थाल्छन्। अनि अब बाहिर हेर्दा त अटो राम्रै छ, भित्रको कन्डिसन के कस्तो छ अब हजुरहरूलाई थाहा होला नि भनेर अनुले भन्दै थिइन्। अब चिन्तै मान्नु पर्दैन, एकदमै राम्रो छ भन्न थाल्छन्। अनि त्यसपछि त रमेशले चाहिँ ल अरू कुरा त गर्दै गरौँ न, तर पहिला अटोको नाम त राख्नु पर्यो नि, अनु रमेश अटो सेवा भनेर। अनि पछाडि चाहिँ मेरो प्यारी आमाको आशीर्वाद राख्ने हो भनेपछि धने दाइले ल ल भइहाल्छ नि त, जे जे गर्ने हो जे जे नाम राख्ने हो राख नि त, ताकि भोलि पर्सि तल्लो गाउँदेखि माथिल्लो गाउँसम्मकाले चिन्नु न अनु रमेश अटो सेवा आयो भनेर भन्छन्। अनि त्यसपछि त अनु र रमेश दुवैजना एकदमै मक्ख पर्छन् के ढिलै भए पनि अब अनु र रमेशले एउटा व्यवसाय सुरु गर्न थालेका छन्। अब यो व्यवसाय कसैको नजर नलागिकन एकदमै राम्रो तरिकाले सफल भइदिएर अनु र रमेशको त्यो 100वटा अटो पुर्याउने जुन लक्ष्य थियो नि त्यो पुरा भइदिएदेखि चाहिँ साँच्चै नै रमेशको जिन्दगीले पनि अर्कै नयाँ मोड लिन्थ्यो होला है। यता फेरि सृष्टि सीता भएको ठाउँमा जाँदै भाउजू मलाई माफ गरिदिनु है, मेरो कारणले गर्दाखेरि तपाईँको चित्त दुख्यो भन्दै थिइन्। अनि सीताले चाहिँ लौ म त ती सबै कुराहरू बिर्सिसकेँ नि त भन्दै गर्दाखेरि तपाईँ कति महान र असल हुनुहुन्छ है भन्न थाल्छिन्। अनि त्यसपछि सीताले तपाईँले ममा के देख्नुहुन्छ कुनै मलाई त्यो त थाहा छैन, तर मैले सदैव आफ्नो कर्तव्य आफ्नो धर्म निभाउन खोजेकी मात्रै हुँ भन्दाखेरि त्यही त भन्छु नि म, तपाईँ एकदमै महान र असल हुनुहुन्छ कि तपाईँको एक छेउ मात्रै हुन पाए हुन्थ्यो जस्तो मलाई लाग्छ, तर के गर्नु म त हुनै सक्दिनँ भन्न थाल्छिन्। अनि आफ्नो कर्मको मूल्याङ्कन आफूलाई गर्न एकदमै गाह्रो हुन्छ, तर मेरो नजरमा तपाईँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै मिलनसार, एकदमै मायालु हुनुहुन्छ, अलिकति चञ्चले केटाकेटी बानी त छ है, तर त्यही केटाकेटी बानीले पनि तपाईँलाई सबैको प्यारी बनाउँछ भनेर सीताले चाहिँ सृष्टिलाई सम्झाउन थाल्छिन्। अनि उनले चाहिँ अझ आफूले आफूलाई म त चुडेलै हो कि क्या हो भन्न थाल्छिन्। अनि त्यसपछि सीताले त्यस्तो भन्ने होइन है भन्दै सृष्टिलाई सम्झाएर अँगालो हालेकी थिइन्। अनि सृष्टिले त अलि भावुक भएर ढिलो होस् या चाँडो तपाईँको छाया जोमा पर्छ नि त्यो मान्छे असल भएरै छाड्छ भाउजू भन्न थाल्छिन्। हुन पनि जगतै त्यस्तो अब जडिया अब सीतालाई देख्नै नरुचाउने, घर परिवार कसैसँग पनि राम्रो सम्बन्ध नहुने त्यस्तो मान्छेलाई त सीताकै कारणले गर्दाखेरि आज यति यति सबै यति राम्रो मान्छे भयो भने अरूको त के नै कुरा गर्नु के।
जे भए पनि अब सीताले सीताको परिवारबाट माया, सद्भाव र इज्जत पाइराखेदेखि अरू केही पनि चाहिन्थेन के। अब उता सीता र सृष्टिको त्यस्तो मिलोमतो भइसक्यो, तर यता हेर्नुहोस् त बालाई भने एकदमै छटपटी भएको छ, एकदमै गाह्रो भएको छ, के गरौँ कसो गरौँ भनेर उनी त आत्तिरहेका छन्, घरि उठ्ने घरि बस्ने यता र त्यता छटपटाउन पो थाल्छन्। त्यसरी छटपटाउँदै छटपटाउँदै त सीताको ससुरा त लुसुक्क लाएर बाहिर निस्किएका थिए। त्यहाँ आँगनमा फेरि जगतले दाउरा चिरिरहेका रहेछन्। छोरालाई देखे पनि नदेखे चाहिँ गरेर उनी चाहिँ त्यहाँबाट लुसुक्क निस्किन खोजेका थिए। जगतले देखेर बा कता जान लाग्नुभयो भनेर सोध्दै गर्दा अलि आत्तिएर म एकछिन हावा खाएर आउँछु भनेर उनले बहाना गर्न थाल्छन्। अनि जगतले चाहिँ आमाले खाजा खाने बेला भयो भन्नुभएको थियो भन्दै गर्दा म एकैछिनमा आइहाल्छु नि भन्न थाल्छन्। अनि ल ल जहाँ गए पनि छिटो आउनु है भनेर जगत आफ्नो काममा व्यस्त भयो के अरे। बा त्यहाँबाट निस्केर गएका त कहाँ गएका होलान् भनेको त के को हावा खानु हुन्थ्यो नि भगवान्, रक्सी किन्न पो गएका रहेछन् के। त्यहाँ दोकानमा गएर त ठिकैको एउटा रक्सी दिनु भनेर माग्छन्, 600 हालेर एउटा बोतल रक्सी किनेर अझ पेपरमा बेर्न लगाएर गोजीमा लुकाएर लिएर आउँछन् कि। हेर्नुहोस् त बल्ल बल्ल छोरोले जाँड खाना छोडेर यति राम्रो भएको थियो, अब फेरि बाउ पो जडिया हुने भयो त। अनि यता चाहिँ फेरि सीता र सृष्टि बाहिर निस्किएका थिए। आमा खै भनेर सोध्दै गर्दा आमा करेसातिरबाट आउँछिन्। अनि खाजा के खाने भनेर सोध्दै गर्दा आमाले चाहिँ अब गुन्द्रुक साँधौ अनि चिउरा खाने भनेर कुरा गर्दै थिइन्। अनि हुन्छ भनेर जान लाग्दाखेरि बाबु त मास्तिरबाट आउँछन् के अरे, कहाँ गएर आउनु भएको भनेपछि त अलि उनी डराए जस्तो गर्छन् के। अनि म यतै डुल्न गएर आएको भनेपछि भोक लागेको छैन त भनेर उनले सोधेकी थिइन्। खाजा अब चिउरा र गुन्द्रुक खाने भन्दै गर्दाखेरि मलाई भोक लागेको छैन तिमीहरू खाऊ भनेर बा त सरासर भित्र जान्छन् के अरे। यसरी बा अलि फेरिएको व्यवहार गरेको देख्दाखेरि चाहिँ सबैजना अलि अचम्म नै मानिरहेका थिए के। अनि अझ के भएछ यो बुढालाई भन्दै गर्दाखेरि सृष्टिले अहिले पो खान मन लागेन भन्नुभयो त, गुन्द्रुक साँधेर गुन्द्रुक हरर बास्ना आएपछि खाइहाल्नुहुन्छ नि भन्दै सबैजना यता भान्सातिर लाग्छन्। उता बा भित्र गएर फेरि त्यो गोजीमा राखेको रक्सीको बोतल निकालेर त्यो पेपर सेपर निकाल्छन्। अनि त्यसपछि त अब के गरौँ, खाउँ नखाउँ भनेर उनी फेरि एकदमै दोधारमा पर्न थाल्छन् कि ढोकातिर हेर्छन्, के गरौँ के गरौँ हुन्छन्। अनि अहिले अलिकति खाउँ कि क्या हो, अलिकति खाँदैमा त थाहा पाउँदैनन् कि भन्न थाल्छन्। फेरि होइन हात खुट्टा र जिब्रो त लरबरिहाल्छ नि भन्न थाल्छन्। उनलाई त्यो रक्सीको तलतलले गर्दाखेरि कति गाह्रो भइसकेको छ के, के गरौँ के गरौँ, मलाई किन यस्तो तलतल लागेको होला रक्सीको भन्न थाल्छन्। उता फेरि सीताले गुन्द्रुक सुन्द्रुक साँधिरहेकी थिइन्। अनि आमाले खैले त यति चाखौँ भन्न थाल्छिन्। अनि खाँदाखेरि त बेसरी मिठो हुन्छ। अनि सृष्टिले पनि चाख्छिन्, अँ एकदमै मिठो भएछ भन्दै थिइन्। अनि त्यही बेलामा ठ्याक्कै जगत पनि पुग्छन्, ए भएन भनेको के भोक लागिसक्यो खै खाजा खानु पर्यो भन्दै थिए। अनि अँ ल भइसक्यो भनेर जगतलाई खाजा खान दिँदै थिए। अनि त्यसपछि त सृष्टिले ल्याउनु त म बालाई पनि लगिदिएर आउँछु, खाइहाल्नुहुन्छ नि यति मिठो भए भनेर उनले बालाई पनि खाजा भनेर लिएर जान्छन्। अनि उहाँ गएर बालाई त्यो खाजा दिन्छन्। बा भने एकदमै आत्तिए डराए जस्तो के गरौँ कसो गरौँ भए जस्तो भइरहेका थिए कि तिमीहरूले खायौ भनेर सृष्टिलाई सोद्धा सृष्टिले हामीले त खाएको छैन, खानु नि तपाईँ, अब हामी खान लागेको भन्दै गर्दाखेरि मलाई कस्तो सन्चो नहोला जस्तो भयो, मलाई टाउको दुख्ला जस्तो भयो, तेरो आमालाई पठाइदिए त भन्न थाल्छन्। अनि त्यसपछि अब बाले त्यसो भनिसकेपछि हुन्छ भनेर सृष्टि जान्छन्। उहाँ गएर बाले तपाईँलाई बोलाउनु भएको छ, सन्चो लागेन भन्दै हुनुहुन्छ के अरे भनेपछि आमा चाहिँ के भएछ त यी बुढालाई भन्दै अनि त्यहाँ पुग्छिन् के अरे। अनि त्यहाँ पुगेपछि त के भयो भनेर सोद्धा त मलाई त एकदमै ज्यान गले जस्तो टाउको दुखे जस्तो भयो, म यति खाजा खाएर सुत्छु, मलाई डिस्टर्ब गर्न कोही पनि नआऊ है भन्न थाल्छन्। अनि त्यसपछि ल ल अब ज्यान गलेको होला नि, त्यही रक्सीले गालेको त होला नि, ल खाजा खाएर थुपुक्क सुत्नुहोस्, बेलुका खाना खाने बेलामा उठाउँछु भन्दै गर्दाखेरि खाना खाना पनि उठाउनु पर्दैन, म आरामले सुत्न चाहन्छु, मलाई डिस्टर्ब नगर, म एकैचोटि भोलि बिहान उठ्छु, मलाई यति खाजा खाएपछि खाना पनि खानु पर्दैन भनेपछि अनि तपाईँ भो यसरी एक्लै त नसुत्नु भनेर उनले भन्दै थिइन्। अझ बाले त म पाहुना कोठामा गएर सुत्छु पनि भनेका थिए। आमाले पर्दैन पर्दैन यहीँ सुत्नु भनेपछि अनि मलाई डिस्टर्ब गर्न नआइज है त भनेर उनले भन्छन् के अरे। ल ल हुन्छ ल म तपाईँलाई डिस्टर्ब गर्न आउँदिनँ, म पाहुना कोठामा गएर सुत्छु भनेर आमाले त्यति भनिसकेपछि चाहिँ ल अब गई भनेर अनि बल्ल ढुक्क हुन्छन् के। अनि त्यसरी सीताकी सासू गएपछि त हेर्नुहोस् त हो त्यति एक बोतल रक्सी त उनले त एकै फेरामा खाइदिन्छन्। त्यो रक्सी खाएपछि त फनन फनन ए घरै घुमाउने सबै खाटै घुमाउने पो हुन थाल्छ। जगत सुध्रिए भनेर के गर्नु, अब बाउको पारा फेरि जगतेको जस्तै हुन थालेपछि अनि त्यति खाएर उनी त डङडङ्ग त्यो खाटमा उत्तानो भएर सुत्न थाल्छन् कि। अब त्यस्तो बुढो मान्छे त्यसरी रक्सी सर्लक्कै भ्याएपछि त अब गाह्रो त हुने भयो के अरे होइन। अनि राति पनि उल्टी गरेछन्, बिस्तारामा पिसाबै फेरेछन् कि। भोलिपल्ट बिहान उठेपछि त उनलाई आफ्नो ज्यानै पुरै कोठै गनाए जस्तो भयो। अनि यसो विचार गर्दा त अनि उल्टी पनि भएको पिसाब पनि भएको चाल पाए। त्यसपछि त हत्तरपत्त अब के गर्ने र कसो गर्ने भन्दै उनले त त्यो बिस्तारै सिस्तारै बेरबार पारेर लिएर जान लाग्दाखेरि सीताकी सासू आइपुग्छिन्। अनि त्यसपछि त मैले उल्टी पनि गरेछु, बिस्तारामा पिसाब पनि फेरिएछ, अब के गर्ने भन्दै गर्दा के भयो तपाईँलाई भनेर उनी हातिन्छन्।
त्यस्तो केही पनि होइन, म बेलुका राम्रै सुतेको थिएँ, बिहान उठ्दाखेरि यो सबै भएको रहेछ भनेर उनले त्यति भनिसकेपछि म धुन्छु यो कपडा भनेर उनले भन्दै थिइन्। अनि बरु म नुहाउनु पनि पर्छ के, नुहाउने तयारी गर्दा जा, अनि बुहारी छोरी उठेका छन् कि छैनन् भनेर सोध्दै गर्दा उनीहरू पानी लिन गएका छन्, छोरो उठेको छैन भन्छन्। ल ल छिटो तयारी गर्नु पर्यो, उनीहरूलाई थाहा हुनु हुँदैन है, केही पनि नगर्नु है, फेरि मलाई लाज हुन्छ भनेर लाउँछन् र त्यो गद्दा चाहिँ बाले उता गोठतिर सुकाउँछन्, यता आमाले चाहिँ पानी सानी लिएर जान्छन्। अनि त्यहाँ उनले कपडा धुने बाले नुहाउने गर्न थाल्छन्। अनि सीता र सृष्टि पानी लिएर आएर राखेर बाहिर आउँदाखेरि त बाले नुहाउँदै आमाले कपडा धुँदै गरेको देखेर के भएछ, बिहान बिहान किन सरसफाइको कार्यक्रम चलेको भन्दै त्यता जान लाग्दा यता नआऊ यता नआऊ भनेर आमाले रोक्छिन्। के भयो भनेर सोध्दै गर्दा त बालाई रातभरि गर्मी भएर पसिनाले सबै कपडा भिजेछ, त्यही भएर नुहाउनु लाउनु भएको भनेपछि त सृष्टि त अनि सबै कपडा पसिनाले भिजेछ भनेर सोधेकी थिइन्। अँ अँ भनेर आमाले जवाफ दिएपछि त अनि सीता अलिक डराएको जस्तो गरेर कति ज्वरो सोरो त आएको थिएन भन्दै थिइन्। अनि बाले तर अहिले म ठिक छु ल जाऊ तिमीहरू आफ्नो काम गराऊ भनेर लाउँछन्। त्यसपछि सृष्टि र सीता चाहिँ भित्र जान्छन्। त्यति भइसकेपछि सीता र सृष्टि त बासुतेको कोठामा गएका थिए। त्यहाँ जाने बित्तिकै त गनाउन थाल्छ, ओहो के गनाएको यस्तो, पिसाब गनाएको जस्तो भनेर यताउति हेर्दै गर्दा हो कि क्या हो भाउजू, डस्ना पनि छैन त, पक्कै पनि बाले राति बिस्तारामा पिसाब फेर्नु भएछ कि क्या हो भनेर सृष्टिले भन्दै थिइन्। अनि बालाई पक्कै पनि केही भएको होला कि हामीसँग कुरा लुकाउँदै हुनुहुन्छ भनेर यता त्यता दुइटी मिलेर हेर्दै गर्दा त खाटामुनिको त्यो बोतल भेट्टाइहाल्छन्। अनि सृष्टि त रिसाएर ए बाले रक्सी खानु भएको रहेछ, त्यही भएर होस नपाएर बिस्तारामा पिसाब फेर्नु भएको, बुढो ज्यानले रक्सी पचाउन सक्नु पर्यो नि, बालाई त मैले जानेको छु भनेर सृष्टि रिसाउँदै जान लागेकी थिइन्। तर सीताले रोकेर अहिले यसरी हामीले सबैको अगाडि बाले रक्सी खानु भएछ भन्नु हुँदैन, आमाले पिर पनि मान्नुहुन्छ र घरमा फेरि झैझगडा सुरु हुन्छ भनेकी थिइन्। अनि सृष्टिले के गर्ने त, अनि थाहा नपाए झैँ गरेर बस्ने भन्छन्। अनि त्यसपछि त सीताले त्यस्तो होइन, तर हामीले अहिले चाहिँ यो रिसले भन्दा पनि अलि बुद्धिले काम गर्नुपर्छ के, बिस्तारै यो कसैले पनि थाहा नपाउने गरी बालाई खुसुक्क सम्झाउनुपर्छ। अहिले हामीले सबै कुरा बाहिर भन्दाखेरि झन् अब बालाई लाज हुनसक्छ, अघि देख्नु भएन हामी त्यहाँ नजिक जान खोज्दा पनि बा अलि डराएको जस्तो गर्नुभएको थियो, बालाई अप्ठ्यारो हुनसक्छ, त्यही भएर हामीले शान्तिपूर्वक बालाई सम्झाउनुपर्छ। यति बेला त बालाई डर धम्की अथवा गाली भन्दा पनि मायाको स्याहार सुसारको जरुरत छ के भनेर सृष्टिले सम्झाउन थाल्छिन्। यता फेरि अब बा नुहाइ धुवाइ गरेर बसिभएका आमाले कपडा सुकाउँदै रहेछन्, सीता र सृष्टि बाहिर आउँछन्। अनि त्यसपछि त सीताकी सासूले चाहिँ बालाई अलिक सन्चो लागेको छैन, पक्कै पनि केहीले भेटेको हुनुपर्छ, एकचोटि जान्नेकोमा लिएर जानु पर्यो भन्न थाल्छिन्। बाले चाहिँ पर्दैन कि म ठिक छु त भन्दै थिए। अनि अब सीता र सृष्टिले चाहिँ अब आमाले त्यस्तो भन्नुहुन्छ भने एकचोटि जानु नि त, झाँक्रीकोमा गएर देखाउँदैमा के हुन्छ र भनेर अब आमाकै कुरामा सपोर्ट गरे जस्तो गर्छन्। अनि त्यसपछि आमाले चाहिँ उहाँ लिएर जान्छन् कि उहाँ लैसकेपछि त झारफुक गर्ने यता त्यता गर्न थाल्छन्। अब पश्चिमी वायुले भेटेको रहेछ के अरे, मैले झार दिएको छु सबै कुरा ठिक हुन्छ भनेर लाउँछन्। अनि घर लिएर आइसकेपछि पनि सीता सृष्टि जगत त्यहीँ बाहिर थिए, के भयो भनेर सोद्धा त पश्चिमी वायुले भेटेको रहेछ, हामीले फुक दिएका छन् के अरे, ठिक हुन्छ भन्दैछ भनेपछि सीता चाहिँ चिया बनाउन भनेर जान्छन्। अनि सृष्टिले अब कतै पनि नडुलिकन घरै बस्नु है बा भन्दै थिइन्। अनि त्यसपछि त बा सरासर भित्र गयो। अनि आमा चाहिँ चिन्ता गर्दै तिमीहरूको बा बुढो भइसक्नु भयो, शुद्धि हराउन थालिसक्यो, बाको राम्रो ख्याल गराऊ है केटाकेटी हो भन्दै गर्दा सृष्टिले आमालाई सम्झाउँदै ल ल हजुरले चिन्ता गर्नु पर्दैन, हामी हाम्रो बाको एकदमै राम्ररी ख्याल गर्छौँ भन्न थाल्छिन्। अनि यता फेरि अब रमेशले अटो पनि पास गरेर लिएर आइसकेछन्, अटोको पूजासुजा हुन्छ। अनि घनश्याम बाले नरिवल फुटाएर पानी सानी छर्किने ओर्ने गर्न थाल्छन्। जे होस् रमेश र अनुको यो व्यवसायले गर्दाखेरि सबैजना एकदमै खुसी भएका छन्। अब त्यस्तो हेप्ने दबाउन खोज्ने घनश्याम बा र केसरी आमाले त रमेशलाई यति राम्रो व्यवहार गर्न थालिसके भने अरूको त के कुरा गर्नु के। अनि त्यसपछि त अब आमाले आशीर्वाद दिँदै टिका लगाइदिन्छन्, सबैलाई टिका लगाइदिइसकेपछि जो सबैजना एकदमै खुसी छन् के। अनि अझ अनि केसरी आमाले पनि हजुरहरूको 100वटा अटो पुर्याउने सपना चाँडै पुरा होस् भनेर आशीर्वाद दिन्छन्। अब सबैजना खुसी हुन्छन्। अनि अनुले मिठाई पनि बाँड्छिन्। अनि अब यसरी सबैजना खुसी भएर यसरी आशीर्वाद दिएपछि अनि रमेशले पनि तपाईँहरूको इच्छा पनि चाँडै पुरा हुन्छ कि, यो त सुरुवात मात्रै हो, अझ फिल्म हेर्नै बाँकी छ नि भन्न थाल्छन्। अनि सबैजना खुसी भएर ताली पड्काउँछन्। अनि त्यसपछि त रमेशले ल अब सुरुमा को चढ्ने भन्नुहोस् भन्दै गर्दाखेरि केसरी आमाले कस्तो को चढ्ने भन्नुभएको होला, सबैभन्दा पहिला आमा चढ्नुपर्छ, आमाको पवित्र चरणले सबै कुराहरू राम्रो हुन्छ ज्वाइँ साहब भनिसकेपछि त कस्तो के रमेशकी आमा पनि कस्तो एकदमै खुसी भयो जस्तो गर्छिन् कि। अब त्यसरी आफूले पहिला छोडेर हिँडेको छोरो अहिले भेट भएर यति माया स्याहार सुसार सम्मान पाएकी छन् होइन, अनि अब भोलिको दिन कसले देखेको हुन्छ र भने जस्तै भएको छ कि। अनि रमेशले ल आमा चढ्नु तपाईँ भनिसकेपछि आमा खुसी हुँदै अनि अटोमा चढ्छिन्। अनि अझ घनश्याम बा र केसरी आमाले त हामी भनेको पछि पछि चढ्दै गरौँला नि पनि भनेका थिए नि त।
अनि त्यही भएर खुसी हुँदै आमा चढ्छिन् अनि भाइ पनि अटोमा चढ्छन्। अनि त्यसपछि त अनु त्यहीँ उभिएकी थिइन्। अनि केसरी आमाले ल हजुर पनि चढ्नु भान्जी भन्दै गर्दाखेरि म पनि भन्दै थिइन्। अनि घनश्यामबाले चाहिँ हो हो तिमी पनि चढ न, आज ज्वाइँ साहबले पहिलोचोटि आफ्नो परिवारलाई अटोमा राखेर घुमाउनुहुन्छ, हामी भनेको पछि चढिहाल्छौँ नि भनेपछि अनि अनु पनि चढ्छिन्। अनि रमेशले चाहिँ खुसी हुँदै ल अब म एकचोटि घुमाएर आउँछु भन्न थाल्छन्। ल बिस्तारै जानुहोस् है, राम्ररी जानुहोस् भन्छन्। यसरी अनुले र रमेशले सुरु गरेको यो व्यवसायका कारणले गर्दा घनश्याम बा र केसरी आमा पनि एकदमै खुसी छन् के। अनि रमेशले आफ्नो परिवारलाई हालेर लिएर जान्छन्, घनश्याम बा र केसरी आमा पनि घरतिर लाग्छन्। अनि रमेशले अटो कुदाउँदै थिए एकदमै खुसी हुँदै, अनि ओहोइ ओहोइ भन्दै चिच्याउँदै गर्दा अनुले चाहिँ कति चिच्याइरहेको के, ध्यान दिएर चलाउनु न भन्दै थिइन्। अनि रमेशले चाहिँ अब त राम्ररी चलाउन आइसक्यो के भन्दै थिए। आमाले चाहिँ राम्ररी चलाउन आइसक्यो भनेर हुँदैन, एकदमै सावधानीपूर्वक चलाउनु पर्छ, आफूले राम्रो चलायो भनेर हुन्छ र कतिखेर कताबाट के आइलाग्छ थाहै हुँदैन भन्दै थिइन्। त्यही बेलामा सट्टै एउटा मान्छेले कस्तो के एकदमै एक्सिडेन्टै होला जस्तो गरेर डर लाग्दाखेरि बाइक लिएर फनक्कै घुमाउँछ। अनि त्यसपछि त त्यो मान्छेले पनि रोक्छ, रमेशले पनि रोक्छन्। अनि रमेशले त कराउन थाल्छन्, के गरेर चलाउनु भएको, तपाईँको आँखा छैन, अहिले दुर्घटना भएको भयो भनेर कराउँदै गर्दाखेरि चाहिँ 2 कौडीको अटो ड्राइभर भनेर गाली गर्न थाल्छ। अझ त्यो मान्छेले त रमेशलाई त्यहाँ भित्रैबाट तानेर ल्याएर पिटौँला झैँ पो गर्न थाल्छ। अनि अनु पनि हतपत निस्केर छुट्याउन खोज्छिन्। अनि दुइटाको भनाभन हुँदै थियो। अनि त्यसपछि ए स्वास्नीको अगाडि हिरो भन्छस्, भाडाको अटो चलाएर भन्दै गर्दा कसले चलायो भाडाको अटो, हँ यो मेरो अटो हो, अनु रमेश अटो सेवा दिएको छैनस् भनेर त बेसरी गाली गर्छन्। अनि अर्काको अटो चलायो भन्ने सोचेको होलास्, यो त मेरो अटो हो, यही ठाउँमा 100वटा अनु रमेश अटो सेवा चलाउन सकिनँ भने त मेरो नाम पनि रमेश होइन भनेर अझ अनि आफूले चाहिँ बाउले किनिदिएको मोटरसाइकल चलाएर हिरो बनेको होला भन्दै अनि फेरि अर्को कुरा, कसैलाई ड्राइभर भनेर नहेप, सबैजनाले आफ्नो आफ्नो काम गरेर खाने हुन्, कसैले पनि तेरो घरमा माग्न आएर खाएका होइनन् भनेर बेसरी गाली गरिदिन्छन्। अनि अझ त्यो मान्छे त झगडै गरौँला जस्तो गरेर जुमजुम परिरहेको थियो। अनि अनुले चाहिँ तपाईँ जानुहोस् आफ्नो बाटो जानुहोस् भनेर अनि रमेशलाई पनि थर्काउँछिन्। अनि त्यो मान्छे आफ्नो बाटो लाग्छ। अनि रमेश र अनु परिवारसहित उनीहरू पनि आफ्नो बाटो लाग्छन्। हेर्नुहोस् न कति खुसी हुँदै उनीहरू अटोमा सरर घुमिरहेका थिए, बिचमा आएर त मुडै अफ भयो के। त्यो मान्छे गएपछि पनि अनुले चाहिँ गाली गर्न थाल्छिन्, सम्झाउन थाल्छिन्, अब तिनीहरूले जसरी सुकै चलाउनु न, आफूले ध्यान दिएर चलाउनु पर्छ भनेर भन्दै गर्दा मैले ध्यान दिएर त चलाएको हो नि, मैले ध्यान नदिएको भए त अहिले त्यो कहाँ पुगिसक्थ्यो भन्दै थिए। अनि त्यसपछि जेसुकै होस् तर आफू चाहिँ एकदमै सावधानीपूर्वक चलाउनुपर्छ, आफू झुकेर केही पनि हुँदैन, यसरी झैझगडा गर्ने होइन भन्न थाल्छिन्। आमाले पनि सम्झाउँछिन्। अनि त्यसपछि हस् हजुर हस् ल बस्नुहोस् त भनेर लाउँछन्। अनि अनु बसिसकेपछि रमेशले चलाउँदै फेरि लिएर जान्छन्। अनि अब घर जाने भनेर उनीहरूले कुरा गर्दै थिए। अनि रमेशले चाहिँ कहाँ घर जाने, आजको दिन त हामी अलि बेर घुम्ने हो, घुमघाम गरेर बाहिरै खाना खाने अनि त्यसपछि मात्रै जाने होइन त भनेर भन्दै थिए। अनि अनुले पनि हुन्छ घुमेर अनि बाहिर खाना खाएर जाउँला नि भन्न थाल्छन्। जे होस् धेरै समयपछि अनु र रमेश यति धेरै खुसी भएको देख्दा चाहिँ साँच्चै नै राम्रो लागेको के। अनि अझ अनुले चाहिँ ल अब चाहिँ बाटोमा हिँड्दाखेरि एकदमै ध्यान दिएर हिँड्नु पर्दो रहेछ, आफूले ठिक चलायो भनेर मात्रै हुँदो रहेछ भन्ने कुराको आज पाठ सिक्नु भयो नि भन्दै थिइन्। अनि अँ त नि भनेर जे हो सबैजना जाँदै थिए, खुसी हुँदै जाँदै थिए। अचानक अलि पर पुगेपछि त अटोको टायर पो पङ्चर हुन्छ। अनि त्यसपछि ला अब चाहिँ के पाठ सिकियो भन्दै थिए रमेशले। अनि ला टायर पङ्चर भयो कि क्या हो भन्दै थिए, नभन्दै त्यही नै भएको रहेछ, ला अब के गर्ने भन्न थाल्छन्। अनि आमाले पनि के भयो भन्दाखेरि त टायर पङ्चर भयो भनेर अनुले भन्छन्। कति धेरै समस्या आएको हो कि अब के गर्ने भन्दै गर्दा यताउति हेरेका थिए, त्यहाँ एउटा पसल रहेछ। अनि त्यहाँ गएर वर्कसप कता छ भनेर सोध्दै थिए। अनि त्यो मान्छेले चाहिँ 4 किलोमिटर पर छ भनेपछि अब कसरी लैजाने त भन्दै थिए, धकेलेर लाने भनिदिन्छन्। अनि त्यसपछि त भाइ अटोभित्र बसेका, रमेशले अटो अब हाँकिरहेका, पछाडिबाट त अनु र आमाले हस्याङ र फस्याङ गर्दै त्यत्रो बाटो अटो धकले धकल्दै स्या स्या हुँदै हुँदै उहाँसम्म पुऱ्याए। अनि उहाँ ग्यारेजमा पुगिसकेपछि ल हाम्रो अटो पङ्चर भयो, यो बनाइदिनुहोस् भनेर उनीहरू चाहिँ उता गएर बसेका थिए। अनु र आमा चाहिँ लोत्तो परेका थिए कि त्यत्रो बाटो अटो धकलेर लिएर जाँदाखेरि गाह्रो त हुने भयो के अरे। अनि त्यहाँ बसेर उनीहरू चाहिँ अब कुराकानी गर्दै थिए। उहाँ कुरा गर्दै गर्दा त रमेश त रिसाएर यो अटोबाट पनि फाइदा हुँदैन कि क्या हो, हामीलाई त फाप्दैन जस्तो छ, धने दाइले झुक्क्यायो, मलाई त अब अटो चलाउनै मन लागेन, कतिखेर के हुन्छ भन्ने कुरा थाहै नहुने भन्दै गर्दा अनुले चाहिँ अब मेसिनरी सामान हो, कहिले कसो बिग्रिहाल्छ नि, त्यस्तो भनेर हुन्छ र भन्न थाल्छन्। अनि कतिखेर के हुन्छ थाहै हुँदो रहेछ भन्दै गर्दा आमाले यो अटो पनि हाम्रो जिन्दगी जस्तै हो, हाम्रो जिन्दगीमा पनि त कति धेरै उतार चढावहरू आउँछन्, सुख आउँछ दुःख आउँछ, अनि सबै कुराहरू त्यस्तै हुँदो रहेछ भनेर अनि उनले पनि सम्झाउन थाल्छिन्। अनि अनुले चाहिँ त्यस्तो भन्नुहुन्न, जे भए पनि व्यवसाय बिस्तारै गर्दै जाँदा राम्रो हुन्छ भन्दै थिइन्। तर रमेशले भने अहँ बरु यो बेचेर अरू नै केही गरौँ भन्न थाल्छन्। अनि अनुले चाहिँ के गर्ने त, यो बेचेर के गर्ने, अरू गरेको काममा सबै कुरा राम्रै मात्रै होला, समस्याहरू नआउलान् भन्न सकिन्छ र भनेर सम्झाउन कराउन थाल्छिन्। अनि त्यसपछि त त्यस्तो भन्नु हुँदैन, आज यो काम गाह्रो लाग्यो भनेर यो बेचेर अर्को काम गर्ने, फेरि अर्को गाह्रो लाग्यो भनेर त्यो छोडेर अर्को गर्ने गर्दाखेरि त्यसरी जीवनमा कहिले पनि प्रगति हुँदैन।
थोरै दिने सफलता किन नहोस्, एउटा कामलाई निरन्तरता दिनुपर्छ भनेर सम्झाउन थाल्छिन्। आमाले पनि कति राम्रो तरिकाले रमेशलाई सम्झाउँछिन्। अनि यसरी आमाले अनुले दुवैजनाले सम्झाइसकेपछि चाहिँ ल ल त्यसो भए अब एउटै कामलाई निरन्तरता दिने हो, हामीले 100वटा अटो पुर्याउने लक्ष्य बोकिसकेका छौँ, अब आफ्नो सपना त जसरी भए पनि पुरा गर्ने हो भन्न थाल्छन्। हेर्नुहोस् न, रमेश एकैछिनमा फुरुक्क हुन्छन्, एकैछिनमा निराश हुन्छन्, तर जे होस् रमेशलाई सम्हाल्ने, सम्झाउने, बुझाउने यति समझदार अनु अनि त्यस्तै माया गर्ने आमा भइसकेपछि साँच्चै अब रमेशको जिन्दगीमा चाहिँ राम्रो परिवर्तन आउला जस्तो लागेको छ। के लाग्छ तपाईँलाई, अनु रमेश अटो सेवाले आफ्नो सेवा जताततै विस्तार गर्न सक्छ होला त? अनु र रमेशको यो व्यवसाय एकदमै पूर्ण रूपले सफल भइदिए हुन्थ्यो भन्ने को कोलाई लाग्छ? अनि फेरि उता सीताको परिवारमा फेरि अर्को समस्या पो उत्पन्न हुन थालेको छ त, बाले रक्सी खाने समस्या। अब त्यो समस्यालाई कसरी सीताले समाधान गर्छिन् होला त? के सीताको परिवार अब पहिलाको जस्तो गरेर समस्या रहित भएर मिलेर बस्न सक्छ होला त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोस् है।